हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 2760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नारायणगढ मुगलिन सडकमा झन ठूलो पहिरो खस्यो, आज रातभर खुल्ने सम्भावना कम। निर्वाचनका लागि अर्थले दियो 7 अर्ब 72 करोड खर्चको सहमति। देउबालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर 2 दिनभित्र फिर्ता लिन एमालेको निर्देशन। र 15 दिनमा बाढी पहिरोबाट 676 परिवार विस्थापित। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 2760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7130 जनामा गरिएको PCR परीक्षणमा 1857 र 3855 जनामा गरिएको एन्टिजेन परीक्षणमा 903 जना गरी 2730 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,40,662 पुगेको छ। सक्रिय संक्रमितको संख्या 31,368 जना रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 4017 रहेको छ। यो अवधिमा कोरोना संक्रमणका कारण 33 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। पहिरोका कारण आज शुक्रबार बिहानदेखि अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड अपराह्न झन ठूलो पहिरो खसेको छ। सडक खण्ड अन्तर्गत 4 किलोमा ठूलो पहिरो खसेपछि आज सडक सुचारू हुने सम्भावना न्यून रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्य थापाले जानकारी दिए। 4 किलोमा हिजो राति खसेको पहिरो पन्छ्याउने काम भइरहेकै बेला पुनः ठूलो पहिरो खसेको हो। इच्छाकामना गाउँपालिका 6 स्थित 5 किलो जलबिरे र 4 किलोमा खसेको पहिरो बिहानैदेखि डोजरको सहायतामा पन्छ्याइएको थियो। साँझबाट यातायात सञ्चालन गर्ने तयारी गरिए पनि पुनः ठूलो पहिरो खसेपछि यातायात भोलि बिहानसम्म पनि नखुल्ने देखिएको छ। 14 किलोमा खसेको ठूलो ढुङ्गा पनि पन्छ्याउन बाँकी छ। सडक खण्ड अन्तर्गत ठाउँ ठाउँमा साना पहिरा खसेका छन्। विभिन्न ठाउँको यात्रामा हिँडेका यात्रु र मालवाहक सवारीहरू 12 घण्टादेखि सडक खण्डमा अल्पत्र परेका छन्। अर्थ मन्त्रालयले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगलाई 7 अर्ब 72 करोड 83 लाखसम्म खर्च गर्ने गरी सहमति प्रदान गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को सञ्चालन र व्यवस्थापनका लागि उक्त रकम निर्वाचन सामग्री लगायत अन्य सामग्रीहरू खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुनेछ। 2078 साल कार्तिक 26 गते शुक्रबार पहिलो चरण र मक्सिर 3 गते शुक्रबार दोस्रो चरण गरी दुई चरणमा सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक पर्ने रकमको कुनै अभाव हुन नदिने गरी अर्थ मन्त्रालयले उक्त सहमति दिएको बताएको छ। नेकपा एमाले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर 2 दिनभित्र फिर्ता लिन निर्देशन दिएको छ। 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गरेर शुक्रबार बोलाएको केन्द्रीय कमिटी बैठकले हस्ताक्षर फिर्ता गर्न निर्देशन दिने प्रस्ताव पारित गरेको हो। राष्ट्रपतिले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि आह्वान गरेपछि नेपाल समूहका 26 सांसदले कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेका थिए। प्रतिनिधि सभा विघटन खारेज र देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न माग गर्दै 146 सांसद सर्वोच्च अदालत गए। अदालत जानेमा माधव नेपाल समूहका 23 निवर्तमान सांसद पनि छन्। यो मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा 9 असारदेखि निरन्तर सुनवाई भइरहेको छ। रिट निवेदक र सरकारी पक्षको बहस सकिएको छ। अब एमिकस क्युरीको बहस हुनेछ र केही दिनमा फैसला आउने सम्भावना छ। सर्वोच्चको फैसला आउनु अगाडि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले भने आफ्नो पार्टीका नेताहरूलाई हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको हो। र यस वर्षको मनसुन सुरु भएसँगै बाढी पहिरोबाट 676 घर परिवार विस्थापित भएका छन्। असारको 15 दिनमा बाढी पहिरोका 144वटा घटना भएका छन्। यी घटनामा 27 जनाको मृत्यु भएको छ, 26 जना बेपत्ता छन्। बाढीबाट 584, पहिरोबाट 37 र भारी वर्षाबाट 55 गरी 676 घर परिवार विस्थापित भएका हुन्। 572 निजी आवासमा क्षति पुगेको छ। यसमध्ये 110 घर आंशिक र 462 घर पूर्ण क्षति भएका छन्।
हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 2760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नारायणगढ मुगलिन सडकमा झन ठूलो पहिरो खस्यो, आज रातभर खुल्ने सम्भावना कम। निर्वाचनका लागि अर्थले दियो 7 अर्ब 72 करोड खर्चको सहमति। देउबालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर 2 दिनभित्र फिर्ता लिन एमालेको निर्देशन। र 15 दिनमा बाढी पहिरोबाट 676 परिवार विस्थापित। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।